पछि के भयो भने त्यो गठबन्धनबाट हामीले त्यो जहाँ मेरो नाम सिफारिस भएको छ त्यो ठाउँमा हामीले पायौँ काङ्ग्रेसले, अन्य ठाउँमा यसलाई र माथि माओवादीलाई दियो सङ्घमा। हामीले केन्द्रलाई भेट्न खोज्यौँ, यसो नगरौँ न, हामीले तल्लो चाहिँ क र ख चाहिँ हामीलाई काङ्ग्रेसलाई दिनुहोस्, सङ्घमा चाहिँ जसलाई दिए पनि हुन्छ, या सङ्घमा हामीलाई दिनुहोस्, दुईवटा प्रदेशको क्षेत्र चाहिँ अन्य दललाई दिनुहोस् भनेर भन्न गएको। बडा ठुल्ठुलो चाहिँ नै घेराबन्दीभित्र चाहिँ ठुल्ठुलो चाहिँ नै पर्खाल लगाइएको महलभित्र उनीहरू छलफल गरेका थिए। हामीलाई भेट्न दिएन, ढोका बन्द गराएको थियो, हामीलाई गार्डले भित्र पस्न दिएन। म स्वयं पनि गएको थिएँ, ज्ञापन पत्र बुझाउन भनेर गएको, यो मिलाइएन भने त्यहाँ विद्रोह हुन्छ भनेर उहाँले भेटै दिनु भएन। नभएपछि खोटाङ काङ्ग्रेसको समग्र पार्टी, शीर्षस्थ पार्टी कार्यकर्ता सबैले पार्टी अफिसमा चाहिँ हामीले के निर्णय गऱ्यौँ भने जहाँ यसलाई दिएको छ त्यो ठाउँमा चाहिँ हामीले विद्रोही उठाउने, अनि जहाँ खमा काङ्ग्रेसको छ त्यसलाई सहयोग गर्ने, सङ्घमा पनि माओवादीलाई सहयोग गर्ने, तर 2100 मत जिल्लाभरिमा मत नभएको, नचिनिएको, जिल्लामा नचिनिएको यसको उम्मेदवारलाई हामी सहयोग गर्न सक्दैनौँ भनेर त्यहाँ उठाइयो बागी, जसको चुनाव चिन्ह धारा थियो। हामीले सही गरेका छौँ, सबै खोटाङ काङ्ग्रेसको एकमुष्ट सही भएको त्यो विज्ञप्ति पनि छ, ज्ञापन पत्र पनि छ, केन्द्रले सुनवाई नै गरेन। अनि त्यसलाई इमान्दारी।